नेपाली कंग्रेस र लोकतान्त्रिक फोरम बीच आज पार्टी एकीकरण हुँदै विजय गच्छेदारलाई उपसभापति वा महामन्त्री पदमध्ये एक दिने पार्टी सभापति एवं प्रधानमन्त्री देउवाको तयारी। चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच आज पनि वार्ता। किर्गिस्तानको नयाँ राष्ट्रपतिमा सोरोनवार्य जिनवेकोभ विजयी। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङ र नेपाल बीचको दोस्रो खेल पनि प्रभावित हुने संकेत, मोङकोक मैदानमा वर्षा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सत्ता नेतृत्वकर्ता दल कंग्रेस र नेपाल लोकतान्त्रिक फोरमबीच आज पार्टी एकीकरण हुने भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान 11 बजे एक समारोहका बीच पार्टी एकता हुने कंग्रेस नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। लोकतान्त्रिक फोरम अध्यक्ष विजय गच्छदार सहितका नेताहरू कंग्रेसमा समायोजन हुन लागेका हुन्। लामो समयदेखि सुरु भएको एकताको प्रक्रिया आज टुङ्गिने भएको हो। नेपाल लोकतान्त्रिक फोरममा पछिल्लो चरणमा एकीकृत भएका राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिकका नेता शिवलाल थापा सहितका नेता भने कंग्रेसमा नजाने भएका छन्। गत चैतमा फोरम लोकतान्त्रिकसँग एकीकरण गरेको थरुहट तराई पार्टी समायोजनमा नजाने भएको छ। पार्टीका अध्यक्ष भानुराम थारूले लोकतान्त्रिक फोरमले पार्टीको अस्तित्व नै मेटिने गरी एकीकरण गर्न लागेकाले आफूहरू एकतामा नजाने बताउनुभयो। त्यस्तै जनमुक्ति पार्टी, लोकतान्त्रिक दलित जनजाति पार्टी, नागरिक पार्टी, शान्ति पार्टी लगायतका अधिकांश नेता एकताको विपक्षमा देखिएका छन्।
चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच आज पनि वार्ता हुँदैछ। हिजो भएको वार्ता सकारात्मक भएको दुवै पक्षले जनाएका छन्। संसद विघटन भए पनि 7 बुँदे माग मध्ये अन्य माग समाधान हुनुपर्ने अडान कायम राख्दै डाक्टर केसीले 12 दिन यता अनसन जारी राख्नु भएको छ। संसद विघटन भएसँगै अन्य विकल्पबाट माग समाधान गर्ने बारे छलफल भइरहेको सरकारी वार्ता टोलीले जनाएको छ। एमबीबीएस पढाइमा उपलब्ध गराउनु पर्ने छात्रवृत्ति, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापन कार्यक्रम सुरु गर्नुपर्ने लगायत माग डाक्टर केसीका रहेका छन्। यसैबीच 12औं दिन यता अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। उहाँको उपचारमा संलग्न जटिल बन्दै गएको उहाँको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। पछिल्लो स्वास्थ्य रिपोर्ट अनुसार रगतमा क्याल्सियमको मात्रा निकै न्यून देखिएको र रक्तचाप कम भएको बताइएको छ। उहाँलाई 24 घण्टा अक्सिजन दिएर राखिएको चिकित्सकले जनाएका छन्।
गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्वका लागि उम्मेदवारी दर्ता गर्ने क्रम जारी छ। एनआरएनए को 8औं विश्व सम्मेलनमा हिजो सुरु महाधिवेशन अन्तर्गत बिहान 10:30 बजेसम्म उम्मेदवारी दर्ताका लागि समय तोकिएको छ। एनआरएनए को अध्यक्षका लागि अहिलेसम्म वर्तमान उपाध्यक्ष भवन भट्टले मात्र उम्मेदवारी दर्ता गराउनु भएको निर्वाचन अधिकृत शिव रिजालले जानकारी दिनुभयो। अर्का प्रत्याशी टिबी कार्की र जमुना गुरुङले भने आज उम्मेदवारी दर्ता गराउँदै हुनुहुन्छ। निर्वाचन समितिले प्रकाशन गरेको निर्वाचन कार्यतालिका अनुसार आज बिहान 11:30 बजे उम्मेद्वारको प्रथम नामावली प्रकाशन हुनेछ। 11:30देखि 12:30 बजेसम्म उम्मेद्वारको मनोनयन उप दावी विरोध र दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता र छानबिनका लागि समय तोकिएको छ। त्यस्तै अपराह्न 2 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेपछि अपराह्न 3 देखि साँझ 8 बजेसम्म मतदान हुने निर्वाचन अधिकृत रिजालले बताउनुभयो। विद्युतीय मतदानको व्यवस्था गरिएका कारण आजै साँझ मत परिणाम घोषणा हुने बताइएको छ। एनआरएनएमा अध्यक्ष, 2 उपाध्यक्ष, 1 महासचिव, 1 सचिव, 1 कोषाध्यक्ष र सदस्यहरू रहने व्यवस्था छ। यसैगरी Europe, America, Africa, Asia, Oceania र मध्यपूर्वका एक एकजना गरी 6 क्षेत्रीय संयोजक र 6 उपसंयोजक तथा महिला संयोजक र उपसंयोजक एक एकजना तथा युवा संयोजक र उपसंयोजक एक एकजना रहने व्यवस्था छ। ती सबै पदमा उम्मेदवारी दिई निर्वाचित हुनुपर्ने एनआरएनए को व्यवस्था छ।
वाम गठबन्धनबाट बाहिरिएका नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई नेपाली कंग्रेसको चुनाव चिन्ह लिएर गोर्खा क्षेत्र नम्बर 2 बाट उठ्ने निश्चित भएको छ। कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग हिजो भएको वार्तामा 2 नम्बर क्षेत्रमा चुनावी तालमेल गर्ने सहमति भएको हो। गोर्खा 2 नम्बर क्षेत्रमा नेपाली कंग्रेसले भट्टराईलाई सघाउने र 1 नम्बर क्षेत्रमा नयाँ शक्ति पार्टीले नेपाली कंग्रेसलाई सघाउने मोटामोटी सहमति भएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। यद्यपि औपचारिक घोषणा भने भइसकेको छैन।
नयाँ शक्तिले अन्य निर्वाचन क्षेत्रमा पनि कंग्रेससँग चुनावी तालमेलको तयारी गरेको छ। प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनमा नयाँ शक्तिले 11 सिटको माग गरेपछि मिलाउने प्रयास भइरहेको कंग्रेसका नेताहरूले बताएका छन्। यसअघि वाम गठबन्धनसँग एकता गरेका भट्टराई सीट संख्या बाँडफाँडमा सहमति हुन नसकेपछि गठबन्धनबाट बाहिरिनु भएको थियो।
खाद्य सुरक्षा र ग्रामीण विकासमा लगानी गरौं भन्ने नारासहित विश्वभर आज खाद्य दिवस मनाइँदैछ। संयुक्त राष्ट्र संघ खाद्य तथा कृषि संगठन FAO को आह्वानमा सन् 1981 देखि प्रत्येक वर्षको अक्टोबर 16 मा यो दिवस मनाउने गरिन्छ। FAO को तथ्याङ्क अनुसार विश्वमा 84 करोड 20 लाख मानिस भोकमरीको चपेटामा छन्। त्यस्तै विश्वका अति गरिब जनसङ्ख्या ग्रामीण क्षेत्रमा बस्दछन्, जसमध्ये 80% बढी कृषि पेसामा निर्भर छन्। हरेक वर्ष विश्वमा उत्पादन हुने मध्ये एक तिहाई खाद्यान्न खेर गइरहेको FAOले जनाएको छ। नेपालमा पनि आज सरकारवाला सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउँदैछन्। नाकाबन्दी, भूकम्प र प्राकृतिक प्रकोप पीडाबाट गुज्रिएको नेपालमा पनि खाद्य सुरक्षा अपरिहार्य भएको विभिन्न अध्ययनले देखाएका छन्।
धनकुटा नगरपालिकाका निर्वाचित जनप्रतिनिधिले मासिक पारिश्रमिक लिन गरेको निर्णय चौतर्फी आलोचनापछि खारेज गरिएको छ। संविधानमा गाउँ र नगरसभाका सदस्यले पाउने सुविधा सम्बन्धी व्यवस्था प्रदेश कानूनले गर्ने उल्लेख भए पनि दशैं अघि धनकुटा नगरपालिका प्रमुख तथा उपप्रमुख सहित 10वटै वडाका अध्यक्ष तथा नगरसभाका सदस्यहरूलाई मासिक तलब उपलब्ध गराउने निर्णय भएको थियो। आफू चीन भ्रमणमा रहेका बेला गरिएको पारिश्रमिक लिने निर्णय अपरिपक्व भएको भन्दै त्यसलाई खारेज गरिएको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले बताउनुभयो। गत असोज 9 गते धनकुटा नगरपालिकाका उपप्रमुख शकुन्तला बस्नेतको अध्यक्षतामा बसेको बैठकले प्रमुखको 45,000, उपप्रमुखको 35,000 तथा वडाध्यक्ष र नगरसभाका सदस्यहरूलाई मासिक 25,000 रुपैयाँ पारिश्रमिक उपलब्ध गराउने निर्णय गरेको थियो।
म्याग्दीको धौलागिरी गाउँपालिका 3 मुनामा केन्द्रबिन्दु बनाएर गैराती 4.2 म्याग्निच्युडको भूकम्प गएको छ। गैराती 11:17 सदरमुकाम बेनी बजार तथा आसपासको क्षेत्रमा भूकम्पको धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य एसियाली राष्ट्र किर्गिस्तानमा सम्पन्न राष्ट्रपति निर्वाचनमा सोसल डेमोक्रेटिक पार्टीका सुरोनबाई जेनबेकोभ विजयी हुनुभएको छ। मुख्य प्रतिस्पर्धामा देखिएका जेनबेकोभका निकटतम प्रतिस्पर्धी रिपब्लिक पार्टीका तर्फबाट नेता ओमरबेक बाबानोभलाई पराजित गर्दै 2/3 मत प्राप्त गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। 26 वर्षअघि सोभियत संघबाट अलग भएपछि विभिन्न राजनैतिक उतार चढावका बीच लोकतान्त्रिक अभ्यासबाट किर्गिस्तानमा पहिलो पटक राष्ट्र प्रमुख चयन गर्न निर्वाचन भएको हो। सन् 2005 र 2010मा दुईजना राष्ट्रपतिलाई आन्दोलन मार्फत हटाइएपछि भएको निर्वाचनलाई ऐतिहासिक रूपमा लिइएको छ।
अब खेल प्रसङ्ग। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीच आज हुने दोस्रो खेल पनि वर्षाका कारण प्रभावित भएको छ। हिजो रातभर र आज बिहान पनि वर्षा भएका कारण पिच ओसिलो बनेपछि रिजर्भ डेमा सारिएको खेल पनि अन्यलमा परेको हो। हिजो हुने तय भएको प्रतिस्पर्धा टाइफन नामक आँधीका कारण आजलाई सारिएको थियो। नेपाली समयअनुसार आज बिहान 7:15 बजे खेल सुरु हुने पूर्व निर्धारित तालिका भए पनि अहिलेसम्म टस हुन सकेको छैन। यद्यपि हङकङ क्रिकेट बोर्डले स्थानीय समयअनुसार 2:45 अर्थात् नेपाली समयअनुसार 12:30 बजेपछि पनि खेल हुन सक्ने जनाएको छ। आज खेल हुन नसके दुवै टोलीले अङ्क बाँड्नेछन्। यस्तो अवस्था आए नेपालको शीर्ष चारमा पर्ने गणितीय सम्भावना पनि समाप्त हुनेछ। यसअघि शुक्रबार भएको पहिलो खेलमा नेपाल घरेलु टोली हङकङसँग 83 रनको फराकिलो अन्तरले पराजित भएको थियो। 11 खेलको समाप्तिमा 13 अङ्क जोडेको हङकङ तालिकाको चौथो स्थानमा छ भने समान खेलबाट 8 अङ्क जोडेको नेपाल छैटौं स्थानमा छ।
हासिम अम्ला र क्विन्टन डिककले ऐतिहासिक साझेदारी गरेपछि बंगलादेश विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा घरेलु टोली साउथ अफ्रिका 10 विकेटले विजयी भएको छ। 279 रनको उच्च चुनौती उसले 43 बल अगावै बिना क्षति पूरा गर्यो। उसको जितमा डिककले not out 168 र अम्लाले 110 रनको योगदान गरे। यो साझेदारी दक्षिण अफ्रिकी क्रिकेटमा हालसम्मकै सर्वाधिक उच्च स्कोर हो। जितसँगै 3 म्याचको सिरिजमा घरेलु टोली 1-0 अघि बढेको छ। यसअघि किम्बली स्थित डायमन्ड ओभल मैदानमा टस जितेर ब्याटिङ गरेको बंगलादेशले निर्धारित ओभरमा 7 विकेट गुमाएर 278 रनको सम्मानजनक योगफल तयार पारेको थियो। उसका लागि मुशफिकर रहिमले 110 रन बनाए। दुई राष्ट्रबीचको दोस्रो एक दिवसीय म्याच बुधबार हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। नेपाली कंग्रेस र लोकतान्त्रिक फोरम बीच आज पार्टी एकीकरण हुँदै विजय गच्छेदारलाई उपसभापति वा महामन्त्री पदमध्ये एक दिने पार्टी सभापति एवं प्रधानमन्त्री देउवाको तयारी। चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसन र डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच आज पनि वार्ता। किर्गिस्तानको नयाँ राष्ट्रपतिमा सोरोनवार्य जिनवकोव विजयी। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङ र नेपाल बीचको दोस्रो खेल पनि प्रभावित हुने संकेत, मोङकोक मैदानमा वर्षा जारी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।